नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी गणतन्त्र प्राप्त भइसकेपछि हामीले कानुनी रूपमा के कस्ता उपलब्धिहरू हासिल गर्यौँ, विशेष गरेर महिला पछाडि पारिएको वर्ग समुदायका लागि र तिनको कार्यान्वयनको अवस्था कस्तो रहेको छ भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता रविनारायण खनाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
प्रत्येक वर्ष गणतन्त्र दिवस हामीले विभिन्न कार्यक्रम गरी मनाउँदै आउँछौँ, हैन? यसका उपलब्धिहरू त्यसमा पनि विशेष गरेर हामीले कानुनी रूपमा चाहिँ के के प्राप्त भए यहाँबाट सुरु गरौँ।
आज 16औं गणतन्त्र दिवसको उपलक्ष्यमा स्वदेशमा र विदेशमा छरिएर बस्नुभएका, श्रम बजार खोज्न जानुभएका आम नेपाली दिदीबहिनी दाजुभाइहरूको निम्ति म बधाई टक्राउन चाहन्छु। जहाँसुकै रहे पनि आजको दिन ज्यादै गौरवशाली दिन हो, किनभने योभन्दा अगाडि हामीले संविधान राजाबाट महाराजाबाट उहाँहरूको अनुकम्पाबाट प्राप्त गर्ने गर्दथ्यौँ। तर यो दिन पछाडि 2065 ज्येष्ठ 15 गते पछाडि हामीले आफ्नै हातले भाग्यरेखा कोर्ने अधिकार ग्रहण गऱ्यौँ। यो संसारभरका लोकतन्त्र प्रेमी जनताको निम्ति सुखद सन्देश हो। आज पनि म सबैलाई यस उपलक्ष्यमा बधाई र शुभकामना टक्राउन चाहन्छु। यसमा के छ भन्दाखेरि हामीले पहिला त समावेशिताको जुन सिद्धान्त अवलम्बन गऱ्यौँ, यसले भुइँका जनता पनि जुनसुकै जाति, जुनसुकै आदिवासी, अब चाहिँ मूल प्रवाहमा नसमेटिएका प्रदेश, पिछडिएको क्षेत्र लगायतका सबै जनताको चाहिँ प्रतिनिधित्व अहिले संसारमै सबैभन्दा बढी प्रतिनिधित्व हाम्रो नेपाली संविधानले चाहिँ प्रदान गरेको छ भन्ने हाम्रो दाबी छ। किनभने यसलाई धेरै विकसित मुलुकहरूले पनि अभ्यासमा ल्याउन नसकेको र हामी बहुभाषी, बहुसांस्कृतिक, बहुजाति भएको आफैमा बगैँचा जस्तो धेरै खालको चाहिँ एउटा विविधताले भरिएको मुलुक भएको हुनाले हाम्रो यो समावेशिता र यो चाहिँ समावेशिता र समानुपातिकताको चाहिँ सिद्धान्तलाई हामीले अब्बल तरिकाले प्रयोग गरेका छौँ। अमेरिकामा अहिलेसम्म महिलाहरू चाहिँ राष्ट्रपति हुन सक्नुभएको छैन, होइन, अरू पनि कैयौँ विकसित मुलुकहरूमा आउन सक्नु भएको छैन, तर हामी कहाँ महिला नै राष्ट्रपति हुनुभयो। पिछडिएको जाति भने त्यो मधेसी समुदायबाट पहिलो राष्ट्रपति हामीले त्यहाँबाट प्राप्त गऱ्यौँ। यसरी एकदमै चाहिने मूल प्रवाहभन्दा बाहिरपट्टि रहनुभएका समुदायको प्रतिनिधित्व हामीले प्राप्त गरिसकेका छौँ र 33% जुन महिलालाई राज्यका हरेक सोपानमा 33% समावेश गर्ने भन्ने जुन छ, यसले गर्दाखेरिमा हामीलाई धेरै सकारात्मक सन्देश दिएको छ। धेरै नै उपलब्धिहरू सबै जनजातिहरूको, अब यद्यपि केही गुनासाहरू त अवश्य पनि छन्, तर पनि आम रूपमा हामीले धेरै उपलब्धि प्राप्त गरेका छौँ अरू धेरै मुलुकहरूले भन्दा। त्यसैले हामी गौरवशाली दिनको रूपमा यसलाई ग्रहण गर्दछौँ।
240 वर्षको राजतन्त्रलाई चाहिँ हामीले समाप्त गर्दै गणतन्त्र भनेको चाहिँ जनताको तन्त्र हुन्छ यसमा भन्ने एकदमै आशाका साथ हामीले यो ल्याएका थियौँ।
हजुर, एकदम हजुर।
यसका कार्यान्वयनका पाटाहरू आउलान्, कानुन कति बन्यो भन्ने कुराहरू आउलान्, तर अलिकति त्योभन्दा अगाडि चाहिँ अझै पनि यसले जुन हामीले समानुपातिक समावेशीका कुरा गर्छौँ, समेट्न नसकेको भन्ने कुराहरू पनि सुनिन थालेको छ।
फेरि हाम्रो परिकल्पना ज्यादै चर्को छ, होइन। हिजो एकात्मक सरकारमा यो कुनै पनि राज्य प्रणालीमा यो कुनै पनि आशा भरोसा थिएन, सम्भावना थिएन। अहिले हाम्रा स्वप्नहरू धेरै प्रस्फुटित भएको छ। एकैचोटि आउँदाखेरिमा धेरैका आकाङ्क्षाहरू पुरा हुन नसक्नु स्वाभाविक पनि हो, तर पनि ठुलो सङ्ख्यामा प्रतिनिधित्व हुने गरेको छ, मूल प्रवाहीकरण हुने गरेको छ। मैले अघि नै यहाँलाई निवेदन गरेँ नि, डेमोक्रेटिक मुलुकका धेरै ठुला प्रक्रिया 100-200 वर्षको अभ्यासभन्दा पनि हामीले छोटो समयमा 15 वर्षको बिचमा नै हामीले धेरै महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। तर पनि यहाँले भन्नुभयो जस्तै भुइँका जनताको लागि अझ बढी आवाज विहीन वर्गको लागि अझै आवाज पुग्न सकेको छैन। राज्यले अझै त्यो सम्प्रदायमा अझै पुग्न नसकेका गुनासाहरू छन्, त्यसलाई क्रमशः एउटा प्रगतिशील कार्यान्वयनको चरणमा लगेर हाम्रो चाहिने एउटा संविधानले नै चाहिने प्रस्तावनामै समाजवाद उन्मुख भनेर घोषणा गरिसकेको हुनाले कुनै पनि जनजातिहरू, भाषीहरू, प्रदेशका बासिन्दाहरू, महिलाहरू कोही पनि पछाडि पर्नु पर्दैन, यसमा समान अवसर छ। हिजो राजा महाराजा कुनै वंशानुगत आधारमा व्यक्ति जन्मने बित्तिकै जर्नेल हुन पाउने, कर्नेल हुन पाउने त्यस्तो खालको व्यवस्था थियो भने सीमित वर्गको मात्रै, सीमित वर्ग र सीमित वंश मात्रै।
एउटा सीमित वर्गको होइन,
र अहिले त्यो छैन, आम नेपालीको लागि पहुँचमा छ यो। त्यसैले सबैको समान अधिकार भएको हुनाले हामीले अहिले तत्कालै प्राप्त नगरे पनि समयक्रममा चाँडै नै हामीले यो प्राप्त गर्नेछौँ।
यो मूलभूत रूपमा चाहिँ महिला लगायत एउटा पछाडि पारिएको वर्ग समुदायको लागि चाहिँ के के कुराहरू चाहिँ हामीले पायौँ, प्राप्त गऱ्यौँ त यो संविधान भनौँ अथवा अन्य का?
अब यसलाई त मैले अघि पनि यहाँलाई राखेँ, राज्यका सबै अङ्गमा, सबै निकाय, सबै सोपानमा 33% महिलाको त मैले राखि नै हालेँ होइन। त्यस्तै जनजातिहरूको, प्रदेशको हरेक क्षेत्रको चाहिँ कोटा तोकिएको छ, त्यही रेसियोको आधारमा उहाँहरू चाहिँ नि बिस्तारै प्रवेश गर्दै जानुहुन्छ। खालि के हो भने अहिले महिलाकै हकमा कुरा गरौँ, यहाँ पनि महिला प्रतिनिधि हुनुभएको हुनाले सुरुमा 33% भनियो, संविधानले परिकल्पना गर्यो, तर व्यवहारमा त्यो देखिएको छैन। राजनीतिक दलहरूले यसलाई अलिकति सोच विचार पुर्याउनु पर्ने थियो, किनभने उम्मेदवारी प्रस्तुत गर्दा मात्रै उहाँको 33% हुने भयो, परिणाममा 33% हुने भएन, अहिले त 22-25तिर झरेको छ। यो दुःखद पक्ष छ। त्यसो हुनाले संविधानले दिएका उपलब्धिलाई पनि हामीले भोलिका दिनहरूमा संरक्षण गर्न सकेनौँ भने हाम्रो यी अधिकारहरू फेरि बिस्तारै कुण्ठित भएर पनि जान सक्ने, सङ्कुच भएर जान सक्ने भएको हुनाले हामी नेपालीहरू त्यसबाट जागरुक बनिरहनु पर्दछ र खास गरी राजनीतिक दलहरूलाई हामीले सचेत बनाउनुपर्छ। उहाँहरू पार्टीभित्र पनि बढी डेमोक्रेटिक प्रक्रियाबाट भुइँका चाहिने प्रतिनिधिहरूलाई बढी प्राथमिकता दिनुहोस् भनेर हामीले उहाँलाई घचघचाइरहनुपर्छ।
फेरि सरकार सञ्चालन, राज्य सञ्चालन गर्ने भनेको त राजनीतिले नै हो फेरि होइन।
बिल्कुलै मूल प्रवाह त राजनीति नै हो।
अब त्यहाँ नै हामी पुग्न सकेनौँ। जुन लक्षित वर्गको लागि हामीले संविधान लेखेका छौँ होइन, त्यत्रो त्याग बलिदान पश्चात चाहिँ संविधान ल्याइएको छ, त्यो लक्षित वर्गसम्मै पुग्न सकेन, उहाँहरूले त्यो महसुस नै गर्न सक्नु भएन।
हजुर
अझ त्योभन्दा बढी त उहाँको प्रतिनिधित्व नै भएन भने त अब त्यो त कसरी, त्यो त एउटा लिखित दस्तावेज मात्रै होला।
हजुर, यो लिखित भन्दा भन्दै पनि बिल्कुलै पुग्दै नपुगेको त भन्नु मिलेन, यो सापेक्षै ढङ्गले हेर्नुपर्छ यसलाई होइन। यो दुई
जस्तो पछिल्लो समय त महिलाको यो जनगणनाले नै 51% भन्दा बेसी नै जनसङ्ख्या देखाइसकेको छ।
हो हो, अब महिलाहरूको त 51% आरक्षण गर्नुपर्ने भयो होइन, भोलि कुनै त्यस्तो बेला पनि आउला। तर पनि अहिले समयक्रममा के देखिएको छ भने महिलाहरू आरक्षणका मात्रै चाहिने मा मात्रै भर नपरिकन उहाँहरू आफै प्रतिस्पर्धामा जान सक्ने हैसियत पनि हामीले निर्माण गर्न सक्यौँ भने भोलि कसैको निगाहमा महिलाहरू बाँच्नु पर्दैन।
तर अहिलेको अवस्था त त्यही छ, फेरि महिलाहरूले मागिराख्नुपर्ने होइन, एउटा वर्गले दिनुपर्ने, एउटा वर्गले निर्णय गर्नुपर्ने होइन, फेरि राज्यले नै हो नि त संरक्षण गर्ने त, महिलालाई त्यहाँसम्म पुर्याउने त।
अहिलेको अवस्था त्यो छ। हो, यस यस, यो हो नि, यो दुःखद पक्ष छ। यो कार्यान्वयनमा अलिकति हाम्रो पोभर्टी छ। हामीले स्ट्रक्चरमा त धेरै सुन्दर विषयहरू बनायौँ होइन, एउटा स्ट्रक्चर बनायौँ, संरचना, तर कार्यान्वयनको हकमा अलिकति हाम्रा गरिबी, हाम्रा आग्रह पूर्वाग्रहहरू बढी राजनीतिकरण बढी भएको छ। अब्राहम लिङ्कनले भन्नुहुन्थ्यो नि, democracy is the by the people, of the people, for the people भन्नुहुन्थ्यो नि, तर अहिले ठिक्क त्यसको विपरीत भएको छ।
संविधानमा सुनिश्चित भएका मौलिक हकलाई चाहिँ कार्यान्वयन गर्न ऐन कानुन पनि बन्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
अब त्यसमा चाहिँ कति कानुनहरू बने होइन, अवस्था चाहिँ के छ अहिले चाहिँ यसको?
हजुर, यो सुरुमा हामीले 3 वर्षभित्र नै चाहिँ निर्माण गर्नुपर्ने थियो, त्यसमा अलिकति समयभित्र हुन सकेन पनि, तर पनि आयो, अलिकति ढिलै भए पनि 16वटा कानुनहरू मौलिक हकसँग सम्बन्धित आए। तर पनि यहाँले भने जस्तो हामीले पुरै रूपमा अब केन्द्रको सरकार, प्रदेशको सरकार, स्थानीय सरकारहरूको उनीहरूले पनि ती त्यहाँका सरकारहरू गर्दाखेरि अहिले 761वटा सरकारले अन्तर्राष्ट्रिय पनि महासन्धिहरू, मानव अधिकारका चाहिँ दस्तावेजहरू र नेपालको संविधानले कानुनले दिएका अधिकारहरू उहाँहरूले पनि कार्यान्वयन गर्नुपर्दछ। अब केन्द्रको मात्रै सरकार जवाफदेही नभएर सबै तहका सरकारहरू होइन, गाउँ गाउँमा सिंहदरबार पुगेको छ भने हामीले नारा दिएका छौँ, संविधानले त्यो भएको पनि छ। त्यसो हुनाले उहाँहरू पनि बढी सचेत रहनुपर्ने, उहाँहरू पनि एकाउन्टेबल हुनुपर्दछ जनताप्रति, जनताका अधिकारहरूप्रति। स्थानीय सरकारहरू पनि केन्द्रको मुख ताकेर बसिरहनु मिल्दैन। त्यसो हुनाले हामीले
अधिकार त दिएको छ उहाँहरूलाई नि होइन, स्थानीय सरकार सञ्चालनको।
अधिकार त प्रशस्त दिएको छ नि, दराजमा राखेको छ खानेकुरा निकालेर खान नसक्नु त आफ्नो पनि कमजोरी हो नि। त्यसो हुनाले त्यहाँका सरकारहरूले पनि, स्थानीय सरकारले, प्रदेश सरकारहरूले पनि कार्यान्वयनप्रति उहाँहरू एकाउन्टेबल हुनुपर्दछ र त्यहाँका नागरिकहरू पनि जागरुक भइरहनु पर्दछ।
हुन त हाम्रो संविधानले लेखेको छ कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर होइन, सबै नागरिकका लागि लेखेको छ।
हजुर
तर फेरि कानुनै नबुझ्ने धेरै हुनुहुन्छ होइन।
हजुर हजुर
त्यहाँसम्म पहुँच नभएकोहरू।
हजुर
यस्तो अवस्थामा त प्रत्यक्ष हामीले सरकारको कुरा गर्दाखेरि चाहिँ प्रत्यक्ष जोडिनु भनेको स्थानीय सरकार चाहिँ उहाँहरूसँग जोडिनुहुन्छ होइन, अझै एकदमै महत्त्वपूर्ण रहन्छ उहाँहरूको भूमिका त होइन।
हजुर बिल्कुल हजुर।
कस्तो पाउनुहुन्छ कानुनको नजरबाट हेर्दाखेरि चाहिँ उहाँहरूको भूमिका चाहिँ अहिले कस्तो पाउनु भएको छ तपाईँहरू?
केन्द्रमा जतिको चाहिँ परिपक्वता पनि अलिकति नहुने, अभ्यास पनि नहुने र केन्द्रको मानसिकता पनि तल अधिकार दियो भनेदेखि हामी चाहिँ नि पछाडि पर्छौँ भन्ने खालको एउटा पैतृक मानसिकता जस्तो, जसरी एउटा बाबुले आफ्नो चाहिँ अधिकार छोरालाई दिन गाह्रो मान्दछ, त्यस्तै किसिमबाट केन्द्रको सरकारले प्रदेश र चाहिँ लोकल सरकारलाई चाहिँ अधिकार दिन कन्जुसाइ गरिरहेको अवस्था देखिएको छ। यो मानसिकतामा ठुलो रेभोल्युसन हुनुपर्छ, ठुलो सुधार हुनुपर्दछ। यो मानसिक कमजोरीलाई हामीले चाहिँ नि कानुनले सच्याएर मात्रै हुँदैन, यसलाई कार्यान्वयनको निम्ति हामीले एउटा सक्रियता साथ जानुपर्छ।
फेरि पनि हामी महिलालाई जोडौँ होइन, एउटा किन भन्दा अझै पनि अझ महिलाभित्र पनि विविधता छ हाम्रो त होइन।
अवश्य। हजुर
एउटा पढे लेखेको वर्ग छ, शिक्षित वर्ग छ, त्यो वर्गको आफ्नै खालका समस्याहरू छन् होइन। जुन एउटा वर्ग छ फेरि उहाँहरूभन्दा धेरै पर हुनुहुन्छ होइन, जो शिक्षामा पनि पहुँच छैन, राज्यका कुनै पनि सेवा सुविधामा उहाँहरूसँग पहुँच नै छैन होइन।
हजुर हजुर हजुर।
विभिन्न खालका हिमाल पहाड तराई हाम्रो भौगोलिक संरचना छ। यो महिलालाई जति पनि हामीले कानुनहरू निर्माण गरेका छौँ मूल प्रवाहमा ल्याउनको लागि चाहिँ यो विविधतालाई यसले समेट्न सकेको छ कि छैन यसमा चाहिँ?
अझै पर्याप्तता त छैन होइन। अब संविधानले कानुनले दिएर मात्रै भएन, त्यसलाई उपयोग गर्न सक्नु पनि पर्यो होइन। त्यसले गर्दाखेरि आमाले दुध पिलाउँछु मात्रै भएन, बच्चाले पनि दुध पिउदिनु पर्यो होइन। त्यसो हुनाले त्यो एउटा त्यो बिचको चाहिँ कनेक्टिभिटी रहनु पर्दछ। अब यहाँले भन्नुभएको कुरा के छ भन्दाखेरिमा हामीले थुप्रै कानुनहरू निर्माण गर्नुपर्नेछ अहिले पनि होइन। महिलाहरू जो भन्नुभयो यहाँले पिछडिएका प्रदेशबाट, जनजातिबाट, क्षेत्रबाट अहिले आउने क्रम जारी भएको छ।
संविधानको मर्म अनुसार नै मुलुकी ऐन चाहिँ हाम्रो परिवर्तन भएर मुलुकी देवानी संहिता र अपराध संहिता पनि आए पछिल्लो समय होइन, 2072मा जारी भए।
हजुर हजुर।
अब यसले चाहिँ कति त्यो मर्मलाई समेट्न सक्यो सकेन भन्ने कुरा पनि रहन्छ।
30-40 वर्षको चाहिँ एउटा अभ्यासपछि आएको हो होइन। यो झन्डै झन्डै जङ्गबहादुरको मुलुकी ऐन भनिन्थ्यो हामीले 1910को, त्यस पछाडि यसमा चाहिँ भारी सुधारहरू भएको छ। जस्तै यहाँलाई मैले एउटा उदाहरण टक्राइहालौँ। पहिले चाहिँ नि सम्बन्ध विच्छेदको लागि के थियो भन्दाखेरिमा महिलाहरू सिधै जान नपाउने त्यस्तो थियो नि, पछि सिधै चाहिँ अदालतमा जान पाउने हुनुभयो होइन। कति वर्ष फेरि पुरुषहरू जान पाउनु भएन। फेरि अहिले पछिल्लो अभ्यासमा के छ भन्दाखेरि पुरुषहरू पनि जान पाउने गरी अदालतबाट पनि निर्णय भएको छ र कानुनमा पनि त्यो आउँदैछ। लगायतका विषयहरू पुरुषले भन्दा महिलाहरू पछाडि पर्नुपर्ने कुनै आधारहरू कुनै त्यस्तो देखिँदैन। अब महिलाहरू नै आफै चाहिने एउटा कन्सियस त हुनु पर्यो, आफ्नो अधिकारप्रति सचेत नरहेपछि के हुन्छ भने विधिशास्त्रले कानुनले सुतेर बस्नलाई कसैले पनि अधिकार दिँदैन भन्ने खालको मान्यता छ संसारभरि नै। त्यसो हुनाले अधिकारप्रति हामी आफै सजग रहनु पर्दछ।
जस्तो कि न्याय माग्न जाँदाखेरि तपाईँहरूको प्रक्रिया मिलेन अथवा निवेदन दिएको मिलेन अथवा जाहेरी मिलेन होइन, कानुनको भाषामा चाहिँ होइन, त्यो मिलेन भनेर पनि कतिजनाले चाहिँ न्याय नपाएको अवस्था पनि छ अहिले होइन।
हजुर हजुर हजुर
सुरुकै अवस्थामा तपाईँहरूको त्यो मिलेन, जुन हामीले लेख्छौँ दिन्छौँ न्यायको लागि अपिल गर्छौँ त्यो मिलेन भन्ने कुरा त्यहाँनिर चाहिँ के पाउँछौँ भने चाहिँ हामीले देख्दा सामान्य लाग्छ हामीलाई, हामी सामान्य व्यक्तिलाई कानुनको भाषा पनि थाहा हुँदैन होइन।
हजुर
हामी तपाईँहरूसँग जान्छौँ न्याय माग्नको लागि, उहाँहरूले के लेख्नुहुन्छ भन्ने पनि थाहा हुँदैन। तर त्यो सानो कुराले गर्दाखेरि उहाँहरू चाहिँ एकदमै अन्यायमा परेको चाहिँ पछिल्लो समय धेरै घटनाहरू चाहिँ यस्तो उदाहरण बनेका छन्।
हजुर
त्यसले के जनाउँछ भने एउटा कानुनको अनभिज्ञता होइन, कसरी जाने, के लेखिएको छ भन्ने कुरा।
हजुर
फेरि यसमा राज्यको पनि भूमिका देखिन्छ, किनभने राज्य नागरिकलाई सचेत गराउने जिम्मा त फेरि राज्यको रहन्छ होइन।
हजुर। राज्यको हो नि पहिलो दायित्व त
देख्दा सामान्य लाग्छ, यस्ता उदाहरणहरू पनि त धेरै छन् नि हामीसँग।
एकदमै यो मार्मिक पनि छ। यसमा के गरिनु पर्दछ भनेदेखि तपाईँको एउटा त साह्रै ठुलो सङ्ख्यामा मुद्दाहरू अदालतमा जाने, मुद्दा थोपरिने, मुद्दाको न्याय समयमा नपाउने। जस्तो सर्वोच्च अदालतमै गत वर्ष 34,000 मुद्दा थियो, अहिले चाहिँ झरेर 26,000मा ओर्लेको छ, तर पनि पालो पाउन धेरै गाह्रो भइरहेको अवस्था छ। जिल्ला र प्रदेशमा मतलब हाइकोर्टमा अलिकति सुधार भएको पनि छ। त्यसो हुनाले यसलाई मेलमिलापको प्रक्रियाबाट, मेलमिलाप अहिले हाम्रो त बुद्ध जन्मेको मुलुक हो होइन, कन्फ्युसियसको फिलोसफीबाट पनि प्रभावित छ।
त्यसले गर्दाखेरि मेलमिलापको लागि त्यसले हाम्रो एउटा फिलोसफिकल फाउन्डेसनै हामीले मैत्रीपूर्ण तरिकाले अगाडि लैजान सक्नुपर्छ। प्रत्येक वार्ड वार्डमा हरेक कम्युनिटीमा ठुलो सङ्ख्यामा मेलमिलाप कमिटीहरू निर्माण गरेर त्यसलाई चाहिने त्यहाँको लोकल कोर्टहरूले पनि प्रश्रय दिने र त्यहाँको चाहिने लोकल गभर्मेन्टले पनि प्रश्रय दिने, बजेट पनि छुट्याउने, त्यो गरेर जाने हो भने यो मुद्दाको सङ्ख्या अदालतमा धेरै सानो सङ्ख्यामा पुग्दछ। जस्तो हामीले जापानमा देख्यौँ, चाइनामा चाहिँ देख्यौँ होइन, भारतमा पनि ठुलो सङ्ख्यामा चाहिँ अहिले आएको छ। मेलमिलाप प्रक्रियाबाट जानुपर्दछ। बाँकी रह्यो यहाँले भन्नुभएको कुरामा, यो त अब कानुनी व्यवसायीको पनि कतिपय कमी कमजोरी पनि हुनसक्छ। अब जस्तो कि अहिले हाम्रो कानुनले तपाईँको 43वटा होइन फिराद पत्रदेखि लिएर फैसलादेखि लिएर एउटा व्यक्तिले न्याय खोज्नको निम्ति कुन कुन ड्राफ्ट गर्नुपर्छ, कुन कुन बेहोराको भन्ने कुरो त्यसमा नै दिएको छ। एक क्लिकमा सबै 43 प्रकारका चाहिँ बेहोरा त्यहाँ आउँछन्। खालि त्यो भर्नको निम्ति कानुन व्यवसायीको सहारा लिनुपर्ने मात्रै हो।
धेरै अवस्थामा त महिलाहरूले सम्बन्ध विच्छेद गरेको आफूलाई जानकारी नहुँदै ल यहाँ साइन गर भनेर गरेको अवस्था पनि छ।
ओहो,
कार्यान्वयनको पाटोबारे अलिकति हामी कुरा गरौँ होइन।
हजुर हजुर
ल्याउन त यहाँले भने जस्तो एकदमै हाम्रो सम्माननीय पदहरूमा पनि महिलाहरू राष्ट्रपति हुनुभयो होइन, हाम्रो प्रधान न्यायाधीश पनि हुनुभयो, सभामुख पनि बन्नुभयो होइन।
हजुर, एकदम संसारमै दुर्लभ घटना हो यो।
हेर्दाखेरि चाहिँ एकदम उदाहरणीय नै भयो होइन।
हजुर,
तर आम महिलाहरू अझै पनि त्यो उदाहरण मात्रै हेर्ने कि अझ अवस्था उकासिएको छ कि के छ यसमा चाहिँ तपाईँले?
अधिकारहरू प्रदान गरिएको छ। यो अधिकारलाई अवसरमा बदल्ने पनि आफूमा पनि भर पर्ने कुरा हो होइन। अधिकार छ भन्दैमा मात्रै बसेर मात्रै पनि हुँदैन, त्यसको लागि सचेतनता त आफूमा पनि रहनु पर्दछ। त्यस पछाडि यहाँले भन्नुभयो जस्तै अब कतिपय अवस्थामा राज्यले कसैले चाहिँ कानुन व्यवसाय राख्न सक्ने अवस्था भएन, पैसा खर्च गर्न सक्ने अवस्था छैन, गरिबीको चाहिँ रेखाभन्दा मुन्तिरका मानिसहरूले पनि, महिलाले होस् पुरुषले होस्, जेलमा बस्नुभएका दाजुभाइहरू दिदीबहिनीहरू जोसुकैले पनि पैसै खर्च नगरिकन मतलब वकिल राख्ने हैसियत भएन भने पनि स्टेटको तर्फबाट राखिने व्यवस्था छ अहिले लिगल एडको माध्यमबाट होइन, कानुनै बनेको छ अहिले। निश्चित आयभन्दा मुन्तिरका चाहिँ जनताहरूले त्यो उपभोग गर्न सक्नुहुन्छ। निःशुल्क चाहिने एउटा अहिले पनि वैतनिक वकिलको व्यवस्था हुन्छ। सर्वोच्च अदालतमा 2 जना कानुन व्यवसायी हुनुहुन्छ। अहिले हरेक अदालतमा, तल्लो जिल्ला अदालतमा पनि एकजना कानुन व्यवसायी वैतनिक वकिलको रूपमा हुनुहुन्छ। त्यो भनेको सरकारले नै वेतन दिएर माने तलब दिएर उहाँलाई राखेको हुन्छ। उहाँले त्यो असहाय पक्षहरूलाई सहयोग गर्नुहुन्छ। उहाँको तर्फबाट यहाँले भन्नुभयो जस्तै लेखहरू ड्राफ्टहरू गरिदिने, निवेदन लेख्ने, फिराद लेख्ने लगायतका होइन, जे जे लेख्नुपर्छ लेख्ने, बहस गर्ने, साँचीमा पत्र गराइदिने, स्टेटको तर्फबाट प्रतिनिधिको रूपमा उहाँ जानुहुन्छ।
प्रक्रिया भनेको चाहिँ जहिले पनि यो कानुनलाई त व्यवहारिक गराउनु पर्यो, कार्यान्वयन गराउनुको त एउटा महत्त्वपूर्ण पाटो हो यो त होइन।
बिल्कुल बिल्कुल, हजुर हजुर हजुर
र अब हामीसँग समय एकदमै छोटो छ, अन्तिमतिर छौँ। यो कानुन चाहिँ एकदमै राम्रो बनेको छ, सकारात्मक कामहरू पनि भएका छन्, नभएका होइनन्, तर जति हुनुपर्ने थियो त्यो चाहिँ हामी चुकिरहेका छौँ होइन।
हजुर
महिलाको हकमा मात्रै होइन, सम्पूर्ण खालका कानुनको कार्यान्वयनमा चाहिँ हामी चुकिरहेका छौँ होइन।
हजुर हजुर हजुर
किन होला हामी चाहिँ कानुन एकदमै प्रगतिशील बनाउने, कार्यान्वयनमा हामी सधैँ चुक्ने होइन।
हजुर
यहाँ कानुनको विज्ञ पनि हुनुहुन्छ, धेरै काम पनि गर्नुभएको छ, लामो अनुभव पनि छ, समाजलाई निहाल्नु भएको छ होइन।
हजुर
के लाग्छ यहाँलाई चाहिँ के गर्नु पर्ला अथवा राज्यको दायित्व त रहन्छ नि यसमा?
हजुर। एउटा त राजनीतिक दलहरू मार्फत पनि आउनु पर्दछ, उहाँहरूलाई नै घचघच्याउनु पर्यो होइन। अधिकार प्रयोगको निम्ति दलहरूभित्रबाट नै सङ्गठनको एउटा संरचनामा महिलाहरूको ठुलोभन्दा ठुलो सहभागिता आउनु पर्यो। त्यसको लागि नेतृत्व तहले पनि सरिक हुनुपर्ने र अधिकार खोज्नेले पनि जानु पर्यो, एउटा कुरा। त्यसपछि कानुनमा भएका नियमावली भएका सुविधाहरूको उपभोगको लागि पनि उहाँहरू आफै पनि सचेत पनि रहनु पर्यो होइन। राज्यले दिएका सुविधाहरू पनि उपभोग गर्न सकेन भने त्यो हाम्रो अलिकति आफ्नो चाहिने एउटा आफ्नो मूर्खाइ हुन्छ भनौँ न त्यसलाई अधिकारको हिसाबले। त्यसो हुनाले प्राप्त अधिकारहरूलाई प्रयोग गरेर जानु पनि पर्दछ। र बाँकी कुराको लागि लोकल गभर्मेन्टहरूलाई होइन, खास गरी चाहिँ अहिले 753वटा जुन छ नि स्थानीय सरकारहरू, जसलाई हामीले सिंहदरबार भन्दछौँ,
स्थानीय सरकार हामीसँग छ, प्रत्यक्ष जनतासँग जोड्नु।
बिल्कुलै जोडिएको हजुर, उहाँहरूको पनि एउटा निश्चित बजेट यो चाहिँ नि एउटा असहाय महिलाहरूको निम्ति, पुरुषहरूको लागि होइन, गरिबीको रेखाभन्दा मुन्तिरका आवाजविहीन वर्गको लागि निश्चित बजेट पनि छुट्याइनु पर्दछ वर्षेनी। र त्यहाँ पनि एउटा वैधानिक कानुन व्यवसायहरू राख्न सकिने व्यवस्था भयो भने मलाई लाग्छ न्याय प्राप्तिको चाहिँ मार्ग त्यति दुरूह बनेर जाँदैन।
त्यसैले हामी अधिकारका हिसाबले, संरचनाका हिसाबले धेरै समृद्ध छौँ। धेरै विकसित मुलुकहरूभन्दा पनि हामी सानो मुलुक छ भनेर हामीले धेरै लघुताभास गर्नुपर्ने कुरा छैन। हामीसँग धेरै गौरवशाली परम्पराहरू छन् होइन, धेरै ठुला तपस्वीहरूले, सन्यासीहरूले, राजनेताहरूले चाहिँ एउटा माने भूमिका खेलेको मुलुक हो यो, धेरै उर्वरा भूमि हो। त्यसैले यस्तोमा हामीले अधिकार प्राप्त छैन, अधिकार विहीन भइयो भनेर खास गरी चाहिँ प्रत्येक दिन जस्तो यहाँ पुग्नु भएको छ एयरपोर्टमा 2-3 हजारभन्दा बढी होइन हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू चाहिँ एउटा ओहिरो लागेर श्रमको खोजीमा विदेशतिर जाने गर्नुभएको छ। एक महिनामा 1 लाखभन्दा बढी मानिसहरू होइन यहाँका ऊर्जावान शक्ति बाहिर जाने भन्ने कुरा मुलुकको लागि धेरै ठुलो नोक्सानी हो। त्यसको निम्ति केन्द्रदेखि लिएर जस्तो अहिले भर्खरै कामनपाले चाहिने केही एउटा सिप है को तालिम निःशुल्क गराउने भनेर अभियान चालेको छ। 35-40 हजार व्यक्तिहरूले त्यसमा चाहिने दरखास्त हाल्नुभएको छ। यसै गरी अस्ति भर्खर अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले पनि एक्सपो प्रदर्शन गरेर भिरकुटी मण्डपमा ठुलो मेला गर्यो। उसले पनि विदेशतिर जानेहरूले पनि एउटा स्किल प्राप्त गरेर मात्रै जानुपर्ने, या आउनेहरूले पनि स्किल लिएर मात्रै आउनुपर्ने। अनिवार्य रूपमा एउटा व्यक्तिमा कुनै न कुनै किसिमको सिप प्रदान गर्न सकियो भने त्यसले हामी बेरोजगार भएर विदेशतिर जानुपर्ने अवस्था रहँदैन। संसारभरि जानुभएका दाजुबहिनीहरू फेरि यहीँ फर्कने अवस्था आउँछ। यो मुलुकमा हामीले एक ज्यादै सुन्दर चाहिँ जीवन प्राप्त गर्न सक्दछौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले गणतन्त्र दिवसको अवसरमा यो दिवस हामीले मनाइरहँदाखेरि गणतन्त्रको प्राप्तिपछि बनेका कानुनहरूको कार्यान्वयनको अवस्था कस्तो रहेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौँ। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।